लागि पर्छ फेरि।
पोङ खाएपछि टुङ्गो भयो।
कर लागि
पुङमा के ल्याउँछ पुङमा?
रक्सी।
ए
अनि त्यो ल्याउँछ नि, एक कप खाएपछि फिलिली हुने गरी ल्याउँछन्।
ए
अनि त्यसले ल्याएपछि 3 पानी ल्याउँछ क्या।
त्यो खाएको भनेको चाहिँ अब यो बिहा निश्चित भयो नै भन्ने हो होइन?
हजुर।
बाहिर बिहा हो कि हो, बिर्सेँ मैले त।
कति वर्ष सानैमा बिहे गर्नुभएछ क्या है
ज्वाइँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म 20 वर्षको थिएँ।
20 वर्ष।
हजुर।
उहाँ चाहिँ?
बहिनी कति वर्ष थियो?
ए त्यस्तै नै
मलाई नदिने? एक गाँस खाउँ त्यहीँबाट?
फेरि पछाडि भन्छ यहाँ लाग्यो रहेछ क्या यो दिदीले खोइ।
हजुर
यो दङटिल अर्को किटी चाहिँ लाग्यो रहेछ पछाडि पनि हुन्छ हौ।
ए दङटिल भन्छ यसलाई चाहिँ।
यसलाई दङटिल अनि अर्को।
हेर न, नाम भनिदेऊ न। म चाहिँ सोलुखुम्बु आइपुगेँ, हिमालको एकदम नजिक पनि छु म।
हिमाल देखिन्छ यहाँबाट?
चिसो छ एकदमै है।
हिमाल, ए हिमाल त
हिमाल चाहिँ पारी हो। अनि यहाँ चाहिँ हामी आफन्तीको घरमा जाँदैछौँ। हिमाल त्यहीँ छ, हिउँ पर्ला जस्तो छ।
हिमाल छ आज पुरै घामै लागेको छैन है, जाडो साथीहरू, 11 बजिसक्यो, जाडो छ। कुद्यो त है बहिनीहरू त।
जाडो छ, कस्तो जाडो छ है। ए नानी हो, लिनुहोस् खुर्सानी खानुहोस्। खुर्सानी हो यो। यहाँ आउन, तिमीलाई त अस्ति नै भेटेको थिएँ मैले, तिमीले त बिर्सिनु होला। यी रहेछन् नि, भरतको छोरी रहेछन् भनेको यी चाहिँ रहेछन् कि अस्ति भेटेको, कति राम्रो छन् कि है।
ए
खै यहाँ आऊ त, यता आऊ त। तिम्रो नाम भन त। नाम भनिदेऊ न तिम्रो। यता हेर न, नाम भनिदेऊ न। भनिन है, यिनले त बोलिनन्। यिनको नाम के हो?
रेजिना।
रेजिना हो। अनि नाम पनि अर्कोले भनिदिनु पर्ने, आफूले भन्नुपर्छ है नाम चाहिँ।
यिनको नाम चाहिँ के नि?
तिम्रो नाम के?
रविना।
रबिना। अर्कोको?
रश्मिता।
हजुर, रश्मिता हो कि रश्मिता हो?
रश्मिता।
ल कति राम्रो राम्रो नानीहरू। म मात्रै बुढो भएँ, नराम्रो भएँ। यहाँ होइन, अब हामी चाहिँ नि भरतको घरमा जाँदैछु। यहाँ हाम्रो भरत ज्वाइँको घरमा यतातिर हो। हेर्नुहोस् हिमाल कति नजिकै देखिरहेछन्। हाम्रो घर चाहिँ भरत भन्न आइहाल्छ फेरि, पहिल्यैदेखि भाइ भाइ भनेको भाइ ज्वाइँ भइदिएर अहिले तपाईँ भन्नुपर्ने अवस्था छ।
सानोदेखि भाइ भाइ भनेको भरत भन्न आएको हो।
पारी हो हाम्रो घर चाहिँ।
ल साथी हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। म अलिक फुर्तीका साथ बोल्नु पऱ्यो कि अब जाडोले साह्रै लाटो भएँ कि म। सिगान त है नाकको टुप्पोमा अझ बस अँ भनेको
सिँगान चाहिँ खाने नै हुँदो रहेछ मान्छेको। यहाँ चाहिँ यहाँबाट यही बाटो हो नि त आउने त होला नि होइन? पुरै खाने हुँदो रहेछ।
छ्या के पग्लिन्छ कुन्नि, पग्लेको पग्लै जा, यत्तिकै पनि पग्लिँदैन, न रुवा लागेको छ न केही। कस्तो राम्रो ठाउँमा रहेछ घर, टक्क हाइटमा है, पारी पनि यस्तो देखिने, भल लाग्यो है मलाई चाहिँ। ल
हेलो, को हुनुहुन्छ घरमा? को म छु भन्ने मान्छे यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न हौ, यता आउनु न हौ, गफ गरौँ न यहीँ। ज्वाइँ खै त? ए भरत ज्वाइँलाई भेटौँ भनेको। यहाँ आऊ त, यहाँ आऊ, मसँग के छ, यहाँ आऊ त, यहाँ आऊ न,
आऊ आऊ आऊ,
आऊ न भान्जी, आऊ यहाँ आऊ। ए चक्लेट खान आऊ, आऊ भान्जी, आऊ आऊ आऊ, छिटो आऊ, छिटो आऊ। ललिपप खाने हो? ए नमस्ते कसले गर्छ होला है मलाई त? भान्जीले त मामालाई नमस्ते गर्नुपर्छ त। नमस्ते। तिमी बस्ने त है कि होइन?
होइन, खत्री हो।
के हो त? हँ?
खत्री।
अनि अस्ति बस्ने त भनिन् त यिनले। हँ, बस्ने त भनेको होइन? आऊ नि, आऊ आऊ।
कस्तो राम्रो ठाउँ रहेछ कि,
के छ यहाँ? बाख्रा खसी के पाले खान?
बोको।
बोको?
कति धेरै छ नि बोकाहरू, बाख्रा खोरी
बोको छ कि बाख्रा छ? बाख्रा छन्। ए हाम्रो भरत ज्वाइँको पुरै टक्क डाँडामा घर रहेछ।
व्यवस्थित टोइलेट टक्क टोइलेट होइन, एकदम मेहनती भनेको होइन।
रमाइलो छ। आम्मा यो ठाउँमै मान्छे छैन यतिको मेहनत चाहिँ।
हो है।
यहाँ चाहिँ भान्जीहरू चाहिँ बोल्दैन क्या मसँग। ए भान्जीहरू बोल न हौ, बोल न, नमस्ते भन न। कस्तो बोल्दैनन् है यी त, बोल्दा रहन्छन् है। यी बोलेनन् क्या मसँग, यी दुईटी बोलेन, यी नबोलेपछि मलाई बस्ने मन लागेको छैन। बोल्ने कि नबोल्ने? म बस्नु कि जाउँ भन न। यी बोल्दैनन्, पिटिकै बोल्दैनन्। के भयो यिनीहरूलाई, सन्चो छैन क्या? टाउको देखेछ त्यही भएर नबोलेको हो।
स्कुल जानु तयार भएको हो? ए अनि ज्याकेट स्याकेट लाएर
स्कुल जाने बेला भइसक्यो? तिम्रो ज्याकेट खोइ? ज्याकेट हँ?
लुगा लासेन।
ज्याकेट खोइ? जाडोमा यत्तिकै बस्न हुन्छ? यी त बोल्दिनँ, अस्ति त बस्ने त भन्थ्यो, आज त बोल्दैन छोडिन्। हामी माथि गएर आउँ त है।
ल
नमस्कार नमस्कार। बिरामीलाई उख यो ल यहाँ के छ नि मलाई थाहा छैन है। गयौँ माथि गएर आउँछौँ अनि अहिले ज्वाइँलाई पनि भेटौँला नि, आउनुहुन्छ होला नि है।
फेरि तपाईँहरू आउँदा हिँड्नुहुन्छ,
अनि धेरै बेर बस्दैन मलाई माथि, के आइहाल्नुहुन्छ र ज्वाइँ अहिले?
त्यही आउनु बेला भएको 9 त बज्यो होला, 9:30तिर आउनु।
कति बजीतिर आइसिन्छ?
ए आइपुगिहाल्छ नि 9:30 त।
9:30मा? 9:30मा आएर फेरि कति बजी हिँड्छिन्छ?
खाना खाएर
ए कति बज्यो अहिले?
अहिले बज्यो कति?
बिचमा चुलो भने त वरिपरि आएको तापनि सहिलो।
गजब हुन्छ नि
जाडोमा ताप्छौँ।
हो। यहाँ फुकेर त्यहाँ त फलामको पोल छ होला है, छोयो भने त।
पोल्छ नि
कस्तो राम्रो चुलो रहेछ।
ओहो के हो यो?
दुध।
आम्मामामा, यत्रो दुध खायो भने त छेरिहालिन्छ नि। अनि
घरसम्म पुगेला यत्रो दुध खाएर?
कति भरेको त नि बहिनी?
के को गाईको के को यो?
हजुर,
गाईको त बरु
गाई छन्
गाई छ एउटा।
दुध दिने गाई?
हजुर,
हामी मात्रै खाने हो?
भर्खर खाएको
हो।
होला।
13 वर्ष।
68 सालतिर हो क्या?
हजुर।
ए कति वर्ष चामेर बिहे गर्नुभएछ क्या है
बाहिर बिहा हो कि हो? बिर्सेँ मैले त। ज्वाइँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म 20 वर्षको थिएँ।
20 वर्ष।
हजुर।
उहाँ चाहिँ?
बहिनी कति वर्ष थियो? भएको होइन?
18 वर्षमा त ठुली नानी जन्मिसकेको हो।
हजुर।
भगाएर सोलुतिर लग्यो जस्तो लाग्छ हौ मलाई। के हो?
हो।
ए त्यस्तो पो हो।
हो लभ म्यारिज भयो त। ठिक छ ठिक छ, ल गजब छ, आनन्द छ नि अहिले? तनाव केही छ र? छैन नि।
छैन।
बुढाबुढी मिलेपछि सकिएको नि।
बिहे गरिसकेपछि तनाव भयो नि नभए नि के है,
त्यस्तो भन्दा नि तनाव पनि त हुनु भएन नि।
तनाव त भइहाल्छ नि मान्छेलाई, अब के के कुरा तनाव।
त भइहाल्छ नि आफू।
होइन, अब व्यवहारिक तनाव भनेको भइहाल्छ, बुढाबुढी बिचमा तनाव हुनु भयो त अरू व्यवहारिक त भइहाल्छ नि, तनाव नहुने के हुन्छ र, जसलाई नै हुन्छ नि तनाव त अरू त।
हो त्यही भन्नु।
ल हामी लाग्नु होला अब है। मलाई नदिने एक गाँस खाउँ त्यहीँबाट? त्यहीँबाट खाउँ, खाउँ कि नखाउँ भन?
छैन छैन छैन।
खाइदिउँ यहाँबाट?
हजुर नखाइदिने।
यहाँबाट खाइदिउँ? खाइदिन्छु नि अलिकति।
तिमीले ल्याइदेऊ त जाऊ।
हजुर
तिम्रो घर कुन चाहिँ हो रे?
तिम्रो घर कुन हो?
तल।
तिम्रो घरबाट एक कचरा माम बोकेर ल्याइदेऊ जाऊ, भोक लागेछ साह्रै।
अलि तल हो। मासु छ कि छैन? मासु घरमा मासु छैन?
छैन।
मलाई ल्याइदेऊ न अलिकति, अलिकति मासु ल्याइदेऊ न।
हजुर छैन
काटेर ल्याउ न, कुखुरा छ होला नि त। अनि
छैन
अन्डा छैन?
छैन।
छ होला है, यिनले ढाँटिन्। एउटा पनि छैन त? एउटा पनि छैन त? के अरे
लयो।
स्यालले लग्यो कुखुरा लग्यो कि अन्डा?
स्यालले लगो,
कुखुरा।
ला नहल्लाउ, नहल्लिकन बोल न।
ल्याऊ ल्याऊ उसलाई। के छ भाइ? ए तिमीलाई भात खाइनौ तिमीले त भातै खान्न रहेछौ, मलाई पनि दिनौ।
छिटो छिटो खाऊ अनि जानु, चिसो भइसक्यो।
स्कुल जान ढिलो भइसक्यो, साथी आइसके। यस्तो हिँड्दो रहेछौ अनि मभन्दा छिटो हिँड्दो रहेछौ।
खतरा हिँड्दैछौ तिमी त, हिँडाइ कस्तो छ नि? मैले भेट्न सकिरहेको छैन। ऊ उनीहरूले छोडेर गइगए, बाटो देखाइदियो भनेको, मलाई पनि बाटो देखाइदेऊ न भनेको, छोडेर हिँड्यो ऊ तिनीहरूले लिएर त। यता सोलुखुम्बुतिर हो गाइस, हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ। यो भाइलाई पनि भेट्न सकिनँ मैले। कति वर्ष भयो तिमी? 6 वर्ष। आम्मामा, 6 वर्षको मान्छेले 6 तिहाँ 6 चौको 6 पञ्चे जतिमा नै हिँड्नु सकिनँ, भेट्नु सकिनँ त।
अमिलो के हुन्छ र यहाँ एकदम एउटा
जियामिर, तिमीहरूले मलाई कुरेन है, है नकुरी हिँडेको है तिमीहरू। नाम भन त एकचोटि।
सरकार।
क्रिस खड्का। खाजा के बोकेको छ अरे?
चिउरा।
चिउरा भुटेर के यत्तिकै
भुटेर।
भुटेर चिउरा बोकेको छ। अनि स्कुलमा खाने कि अहिले खाने खाजा? स्कुलमा अहिले नखाने, बाटोमा नखाने? ए अहिले चक्लेट कसले दिएको तिमीलाई? तपाईँले दिएको? मिठो छ? ल अब पछि भेटौँ ल फेरि। म उता हिँडेको हो, अब बाटो फरक भइगयो। उयो हो नि मेरो घर, थाहा छ? हो त? मेरो घर कहाँ हो भन त? कसले ठाडा खोला भन्ने फेरि? को ठाडा खोला भन्ने माथि? ठाडा खोला भन्ने कहाँ हो? कहाँ हो भन त? ठाडा खोला कहाँ हो? थाहा छैन यिनलाई। ऊ पारी हो ठाडा खोला हो।
भाइ दासँग खेल्ने दुवै फेरि, अनि बिहान लेख्ने, त्यहाँबाट बेलुका मोबाइल ल्याइदिए।
बेलुका चाहिँ मोबाइल हेर्ने? ल मोबाइलमा तिम्रो भिडियो हेर ल। बाई बाई, छुटौँ छुटौँ है, बाई बाई भन नि त। ल बाई। यो त यस्तो गर्छ क्या अनि यो कुकुरले मलाई सातो अस्ति नै लगेको थियो, अहिले
खै त कोही छैन त, डर पो लाग्यो है।
को छ ल घरमा, को होला हौ? कुकुरले खाला जस्तो भयो।
अर्को पनि छ भित्र कुकुर फेरि।
बाँध्न त बाँधेको छ, खुस्क्यो भने त मार्छ है यसले त। हेलो हेलो, को छ? कुकुर रहेछ, कुकुर कुकुर।
ऊ त्यो माथि माथिबाट होइन,
यहीँ बाटै हो।
उसलाई बाँदरलाई घन्टी जस्तो
अर्को कुकुर कहाँ छ? कुकुर अर्को बाँधेको छ, यसले टोक्दैन।
के गर्छ?
म यता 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 हिँड्छु नि। मेरी आमा, मेरी आमा। चल्ला रहेछ नि बरु यहाँ, चल्ला रहेछ नि बरु यहाँ।
ए
मैले त हल्लाएर कस्तो के थिएँ,
डराएर कुकुर कामै हात।
हात कामेको नि। नमस्कार नमस्कार। कुकुरले अनि यो त किलो नि हल्लिएको जस्तो छ, खुस्क्यो भने त मार्छ।
नमस्कार, मारिहाल्छ रहेछ डर। हेर त भुकेको।
म त डराएँ। आमामामा, डर लागेको नि, डर लागेको नि मलाई त। बाँध्न त बाँधेको रहेछ, खुस्क्यो भने त मार्ने चाहिँ यहाँ। लिनु त
के लिएर आउनु भयो फेरि?
यो कोसेली, कोसेली ल्याइदिएको यहाँ अलिकति चिनिन्छ।
ए
यो मम्मीले पठाउनु भएको।
अनि अङ्कल खै त?
कोही माथि चितबाटोमा दबाई लाउनु जानुभयो।
ए औषधि गर्न?
ल बस्नु न, बस्नु।
बसौँ बसौँ बाबा।
आफ्नो मान्छे रात बाँकी राख्छ।
आमा के बाँकी राख्थ्यो?
त्यही त।
यसले त यो खुसीको भने यता आउनु उता पो जान्छ।
कुन चाहिँ?
यो चाहिँ सकिहाल्छ नि अनि कर्चे त पाइहाल्छ।
मार्ने रहेछ नि त्यसले त, त्यो उडेर आउँदो रहेछ अनि।
यत्रोले त तपाईँहरूले कस्तो हेप्छ।
डर लाग्दो रहेछ, डर लाग्दो। कुकुर देखेर त साथै जान्छ मेरो फेरि।
पहिला नहारेर यता यता पेटीले पो भन्थ्यो, यो चाहिँ बुढो भएछ
म पनि डर लाग्छ फेरि।
त्यो अर्कोलाई नि पेटीले यता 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 बाँधेको त दुई ठाउँ।
होला होला। यता अनि हजुर
तपाईँहरूको चाहिँ यतै हो? कहाँ हो घर तपाईँहरूको?
हामी त अहिले भर्खरै आएको।
हामी त यार्माको
एर्माको हो?
हजुर।
यहाँ दाइ भेट्न आएको हामी नि दाइ।
बिरामी हुनुहुन्छ हो?
अलि हात गाउँछ भन्नुहुन्छ।
ए
बिहान आउनुभएको एर्माकोबाट?
भर्खर आएको हामी नि।
हिँडेर कति समय लाग्यो?
हजुर एक घन्टा लाग्छ।
एक घन्टा लाग्छ।
एक घन्टा। तातो पानी पकाउँ है।
तातो पानी नतताउँ, चिसै पानी ठिक होला बरु, जाडो छ है।
ए बाहिर घर चाहिँ कहाँ हो?
ऊ यहाँ पारी ठाडो खोला,
ए ए
ठाडो खोला मान्छे चिन्नुहुन्छ?
के चिन्थेँ हामी पुगेको।
चिन्नुहुन्न होला है।
म त यहाँ पहिला साङ्गेको बहिनी हो नि त।
तपाईँले चिन्नुहुन्न नि ठाडो खोला मान्छे? घन सर चिन्नुहुन्छ? सर, दिप सर, घन सर।
ए
ए हो, त्यहीँ हो नि त हाम्रो घर। दिप सर ठुलो बुवा, घन सर भनेको मेरो बुवा
ए ए हजुर, पहिला हाम्रो दाइहरू परेको होला।
हो।
विवाह सर भनेको चाहिँ म भने जस्तो भयो।
हजुर, म त सर होइन नि त, मैले पढाइनँ, मैले पढाइनँ नि, म त पढेको मात्रै हो।
विवाह सर भनेको चाहिँ म। दिप सर ठुलो बुवा, घन सर बुवा, विवाह सर चाहिँ म भने जस्तो भयो त।
आम्मा, यो के फर्सी हो फेरि यत्रो ठुलो, यो ओल्लो लामो त
यो बटे फर्सी हो। ए यो भन्दा ठुल्ठुलो फाल्छ नि
खै कहाँ छ?
के फर्सी भन्नु हो?
कुन
बट्टे फर्सी अरे।
भोटे फर्सी भनेको त अनि
होइन यो हो, यो त बटे फर्सी हो नि।
यो ए फर्सी नि अनि छेत्री भोटे शेर्पा हुन्छ त।
हुन्छ नि, त्यो चाहिँ छेत्री फर्सी हो।
यो चाहिँ छेत्री हो?
त्यो छेत्री फर्सी।
यो छेत्री त सानो छ त अनि।
उहिले हामी सानो सानो गीत गाउँथ्यो क्या, छेत्रीको बारीमा के अरे भटेको फर्सीमा बटे फर्सी भन्थ्यो।
के गीत गाइदिनु न एकचोटि यहाँ, के गीत लगाइदिनु एकचोटि।
योभन्दा पनि ठुल्ठुलो भिडियो बनाउनु आउनु क्या।
हो हो, एकचोटि गाउनु न ल।
के फर्सी अरे भोटेको बारेमा?
के अरे?
भट्टेको बारीमा भट्टे फर्सी के खसिने के भन्थ्यौ? ओटा नभन माथि।
भोलि पर्सि भनौँ सुन्छु मलाई।
भट्टेको बारीमा भट्टे फर्सी आउला भोलिपल्टि भेट्नलाई भोलिपर्सि भन्थ्यो क्या।
आउनु भेट्न भोलि पर्सि भन्छ।
ए औँला भेट्नलाई भोलि पर्सि, भोटेको बारीमा भोटे फर्सी, औँला भेट्नलाई भोलि पर्सि।
अनि शेर्पाहरूले गाउँदा चाहिँ त्यसरी गाउनु रहेछ होइन, छेत्रीले गाउँदा चाहिँ भोटेको बारीमा भोटे पर्सी, भोटिनी आउला भोलि पर्सि भन्थे।
हजुर हजुर हो त्यस्तो दोहोरी गाउँथ्यो क्या, दोहोरी त्यो गीतमा नि आउँदो रहेछ हौ।
हो हो। ल
सानो सानोमा हामी बाख्रा बस्तु चराउँथ्यौँ, अब त्यतिखेर पढ्ने चलन थिएन।
हजुर हजुर,
अनि त्यसै
स्कुल जानु भएन?
हामीलाई त्यतिखेर स्कुल भने कहाँ देख्नु, हामी त स्कुल बाख्रा बस्तु।
देख्दैन हामी देख्यो कहाँ देख्नु
दाजुभाइहरू त जानुहुन्थ्यो होला नि,
भाइहरू जानुभयो होला उहाँको।
भाइहरू नै परेन परेन, सबभन्दा त्यही दाइले चाहिँ परेको थियो।
ए
स्कुल त थियो होला नि, हिँडेर जाने ठाउँमा भयो नि।
हजुर, साङ्गेको चाहिँ बहिनी?
थिएन थिएन। हजुर म साइली बहिनी पो, हामी 12वटाको दिदीबहिनी।
ए साइली बहिनी। आमा 12 जना?
हजुर
ए
एउटै आमाको?
हजुर अहिले
ए दाजुभाइ कतिजना एउटै आमाको?
6 बहिनी छोरी 6 दाजुभाइ।
ए छ छोरी छ दाजु।
ए 6 हजुर, 9वटा हुनुहुन्छ।
अहिले 3टा मरे, अब 9वटा बाँकी छ हामी, 9वटा त छौँ अहिले।
ए
यतै हुनुहुन्छ सबैजना? कता कता काठमाडौँतिर हुनुहुन्छ कता?
ए कहाँ हुन्थे, ऊ घर तालचा लाएर त्यही महादेवको घर हो।
त्यही त नि,
ऊ कता कता छ, कोही विदेशतिर छन्, कोही छन्।
बाहिर बाहिर हुनुहुन्छ।
हामी चाहिँ बिहा गरेर अब जहाँ बिहा गरेर त्यहीँ गरी खानु पऱ्यो।
पर पर
अनि तपाईँहरूको आफन्त पर्छ लाक्पा दिदी? लाक्पा हुनुहुन्छ नि पर स्कुलको मासतिर के, काफ्ले चौरको मासतिर?
त्यो त हाम्रो बधाई नै हो त,
काफ्ले चौरमा पसल गर्ने।
बदैनी है?
दाइको छोरी हो नि त, अनि दाइको छोरी
ए अँ अँ, लाक्पा दिदी त हाम्रोमा बसेर पढ्नु भएको थियो पहिला भण्डारमा।
लाक्पा। हजुर जेठो बाउको नातिनी हो, हामी साइलाको छोरी।
ए बदैनी हो?
बधाई नै पो हो मेरो, बधाई हो, बधाई।
ए
के छ के ओखर फुटाएको दाइ छ पोखरा बहिनी के छ गीत थुप्रो थुप्रो त्यस्तो पुरानो पुरानो। अहिले त अनि ए ऊ टिभी र उसबाट नयाँ नयाँ गीत छ, त्यस्तो जमघट नै हुँदैन थियो।
अनि
है
यस्तो मकै सराउँ भने अब रातभरि सराउँछौँ नि, अनि जुवारी खेलेर रातभरि 12 बजीसम्म खेलाउनु पर्थ्यो।
हजुर, गीत गाउँदै गीत गाउँदै मकै सराउँदै मकै केलाउँदै।
हजुर अनि 12 मुरी 13 मुरी मकै कुट्नुपर्छ अनि।
अहिले त मकै नै त्यस्तो छैन, खेती नै छैन मान्छे।
अहिले के को उयो हेर्नु न त्यो हेर्नु त्यति त्यति छ। अनि मकै झाऱ्यो, त्यस्तै जुवारी खेले त्यो समय बिताउनलाई। अनि छ्याङ खानेले छ्याङ टक्क राख्छ, अनि मकै बुर्दियो, त्यो जाडो हुन्छ नि त, अँगानमा बसेर केलाउँछ। अहिले पाल हाल्छन् अँगानमै,
खालि आँगनमै बसेर पालै नहालिकन।
अनि खालि अँगानमै। अहिले त कहाँ यस्तो पाल त कहाँ
आगो बाल्थ्यो होला नि त आगो। ए गर्मीमा त
त्यो मकै केलाउँदै खोस्टा राख्छौँ पछाडि।
ए तातो
तातो हुने भयो त्यो चाहिँ।
कहाँ अब त्यो यताबाट पिएर त्यो मकै चराउँदै गीतको जुवारी पनि के तातो र चिसो थाहै नहुने
रक्सी खाएर
रक्सीले हो?
हो। अनि छ्याङ रक्सी पकाउँथे। अनि के भन्छ त्यो मकै केलाइसकेपछि कहाँ सुत्छ अहिलेको केटाकेटी कति छिटो सुत्छ नि, यस्तो उज्यालोमा उहाँ के भन्छ कुस्ती खेल्नु छ कि त्यो कसैको त्यहाँ चोरेर आकाउँदैन नि उहिले बच्चा, यस्तो मारी उखु चोरेर खान्थ्यो ठिट्ट काल चाहिँ। अनि उनीहरूले चोर लगाउनु अब त्यो त्यतिखेर लाटो समय त्यो केही नभनिदिने क्या, खाएछ नि नभनिदिने, केही नभनिदिने।
लाटो समय।
अनि ठिट्ट ठिट्ट चाहिँ अनि जाने एक ठाउँमा राख्ने मारी खाने। अनि त्यो नभनाइ भन्छ। एक दिन रिस उठ्यो भने तँलाई पख्न भोलि चोरेर खान्छ भनिदिन्छ भने ए न पुलिस छैन न के छैन कहाँ लान्छ र भन्छ। तँलाई पख भोलि चोरेर ल्याएर तँलाई दिन्न भन्थे क्या भाइ बहिनीहरू। ए अहिले त यो गाउँमा केटकेटी छैन, त्यतिखेर त कहाँ जानु हौ।
ए कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो तपाईँ?
अहिले म कति वर्ष, 46 वर्ष, 46 वर्ष।
46 वर्ष हुनुभयो? ए
हजुर कति वर्ष हुनुभयो?
उहाँ त धेरै भयो पर 50 नाग्यो होला, नानीले घेरेको छ।
म 50
ए
ए
50 लाग्यो।
अहिले त अनि ए पहर भन्यो पहर भन्यो सिरममा घुम्साएर राख्छन्, त्यतिखेर त सुत्दै नसुत्ने।
अनि
अनि त्यो कोदोको छोरा छोड्छ जा उफ्रिन भन्छ बाबा, मारी नाच्नु छ कि उफ्रिनु छ कि त्यो थिचो थिचो हुँदो रहेछ नि त, जुन भइहाल्छ।
अँ अँ अँ
के रे ओर्ने ओछ्यान हुनु पऱ्यो नि सुत्न त, त्यो गीत गाएर हुन्छ कि हुँदैन, हुँदैन थियो।
ओर्ने ओछ्यानै हुँदैन थियो? ओर्ने ओछ्यान त हुन्थ्यो, हुँदैन?
परालभित्र घुसिनु पर्थ्यो, पराल हुन्छ फस्ट हुन्छ।
पहिले नानी लुगा वास्न, जुत्ता वास्न।
अहिले त बिरामी के को मलाई सम्झना हुन त त्यो के एक थरी कपडा छ त्यो चाहिँ फेरि बाक्लो है कहिल्यै नच्यात्ने। अनि यत्रो यत्रो लामो जस्तो यो बाक्लो बाउलो हुन्छ, एकैचोटि छोप्ने खतै उनो।
अँ अँ
अनि त्यो अब कति वर्ष कति महिनामा हेर्ने हो थाहै हुँदैन।
धुनी त होइन,
धुनुपर्छ नि त, हुनु पर्छ दुईवटा बाबा एउटा लाएर चाहिँ हुँदैन त। त्यो फाटेर दुस्ना सिलाएर त्यो कपडा फेरि कस्तो बोल्यो है, त्यो कपडा अहिले निस्छ।
दुइटा भए पो धुनु त एउटै हुन्छ।
त्यो वर्ष दिनमा एकचोटि लगाइदिन्छ, वर्ष दिनमा जिनको जस्तो हुन्थ्यो।
ए बाक्लो खालको।
अनि त्यो सिलाउन पनि अब यस्तै बोक्को यति बाउला यति दुईजना अट्ने नि। अनि भाइ बहिनी सुताउनु छ भने त्यही भित्र खतै हाल्यो सुतायो
ए
अँ
उठ्यो। कति दुखाइ कति दुखाइ। अहिले त मलाई सम्झना हुँदा त
तपाईँ त झन् अझ पछिकै मान्छे हो होइन? 46 अब अझ अगाडिको मान्छेलाई त कस्तो दुःख होला त।
अझ अगाडि अगाडि यस्तो बाजेहरूको यसो केही उनेको त हुँदैन थियो।
जाडोमा है।
झारामा एउटा दौरा सिलाउने यहाँसम्म छोप्ने त्यो एउटा बुढी बाजे।
अँ
अनि तपाईँले याद धेरै याद छैन।
छ नि
अनि गोरु जसो नै बाजे ऊ दौरो मात्रै फेरि त्यो बाजेले एउटा उल्कै गरेर मरे। त्यस्तो चाहिँ जोतेको मैले त मलाई अलिअलि सम्झना छ। राँगा र गोरु जोत्ने त्यो बाजे फेरि एउटा गोरुसँग एउटा राँगा नाना हामी चाहिँ हेर्न जान्थ्यौँ कि त्यो पैसीले पो।
ए एउटा राँगा एउटा गोरु। ए नमस्कार नमस्कार।
नमस्कार।
ए त्यस्तै नै चिज हो।
ए टसी दिलेक भन्नुपर्ने, म बिर्सिहाल्दो रहेछु फेरि, बेला बेला नमस्कार भन्न आइहाल्छ फेरि। यतातिर छिरेपछि टसी दिलेक भन्नुपर्ने, नमस्ते भन्न आइहाल्छ अनि।
झिप्टियो भन्नुहुन्छ।
ए पोलेको तातोले?
त्यो तातो तातो खोलेमा पोलेको नि।
ओहो निकै घाउ बनाउनु भयो क्या?
अब त थाकेको।
ए अब त थाकेछ अलि।
ए जे होस् थाकेछ।
अब त थाकिसक्यो।
तातो पानी
ए चिया, तातो पानी भन्दै चिया पो ल्याउनु भयो त।
तातो पानी भनेर अनि चिया पो ल्याउनु भयो त अनि। यो त तातो पानी जस्तो छैन त।
ट्याङ्गाकै सेकिछन् त मानै, ट्याङ्गाकै सेकिछन् क्या होला
तातो पानी त
के नि हुन्छ?
अर्को सक्नु खाने भन्नु भएन।
होइन, के खान्थेँ म त।
ए हो र त क्या रे भनेर।
खाँदैन है,
ए ट्याङ्गा ट्याङ्गा हामी चाहिँ ट्याङ्गा।
के भन्नुभयो ट्याङ्गा अरे? ट्याङ्गा खायो भने त म त अनि घरै मुत्दिरहने फेरि।
खायो भने त यतै स्याङ्गा हुन्छ, स्याङ्गा
ए तातो पानी भन्दा नि चिसो खाऊ जाडो महिना भन्नु मैले त अहिले त
होइन यसो भनेको म त
जिस्काइदिएको।
खाएको।
म त खान्न नि, म सुँगेँ भने नि मात्छु अनि स्वाक्क सुँगेँ भने मातिहाल्छु अनि अब खाने जातै छैन
कहाँ खानुहुन्छ? सुँग्नु त सुँग्नु
ए मैले चाहिँ
मेरो त।
अनि यो चिया हामीलाई मात्रै ल्याउनु भयो यता?
ए, हामी त अनि टेङ्गा खाने मान्छे पो कहाँ यस्तो सब्जी
पाहुनालाई के हो?
ए, ट्याङ्गा खाने मान्छे।
हुन्छ त।
टेङ्गा खानुहुन्छ? खानुहुन्छ होला है अलिअलि त टेङ्गा त।
हजुर।
खाइहाल्छ नि होइन, जाडोमा झन् आफै बनाउने, सानैदेखि बनाइरहेको बानी। अनि
हजुर, हाम्रो त फेरि खेतला सेतला यस्तो जुवारी खेल्नु चाहियो नि। खेतला लाउनु त चाहिन्छ हाम्रो सानैदेखि। म यहाँ घरमा आएको।
ए, तपाईँ पहिला काठमाडौँ बस्नुभएको?
हजुर, म काठमाडौँ बसेको। त्यहाँ आमाले फाकाइ फुले नानी हो, अब त
मा अब यतिर पठाउनु भन्दा बिहे गरिदिउँ भनेर
बिहा गरिदिउँ। अब शेर्पा फेरि त्यो आमाले अब त्यो पोङ खान्छ कि।
16-17 वर्षमै।
पोङ भनेको चाहिँ मगनी गरेपछि मागेपछि
हजुर, तपाईँको पनि ठेका ल्याउँछ नि, त्यो खाएको रहेछ।
टुङ्गो भन्ने, बिहाको टुङ्गो गर्ने।
अनि दुइटा दिदी पनि थिए काठमाडौँ, दिदीको नाममा खाएको रहेछ। अनि भनेपछि दिदीले उही बिहा भयो, दिदी मानेन। घरमा दुइटा बहिनी छन्, अब आमाले खाइहालेछ पोङ, त्यो कर लागि पर्छ फेरि।
पोङ खाएपछि टुङ्गो भयो।
कर लागि
पुङमा के ल्याउँछ पुङमा?
रोक्सी।
ए
अनि त्यो ल्याउँछ नि, एक कप खाएपछि फिलिली हुने गरी ल्याउँछन्।
ए,
अनि त्यसले ल्याएपछि 3 पानी ल्याउँछ कि।
त्यो खाएको भनेको चाहिँ अब यो बिहा निश्चित भयो नै भन्ने हो होइन?
हजुर, तपाईँहरूको त्यो के के ठेकेहरू त्यो जिम्मेवारी चाहिँ अब भयो भन्ने हुन्छ नि, त्यो खाएको रहेछन् दुइटै दिदीको नाममा।
टुङ्गै भयो। हो हो।
अब अनि त्यहाँबाट अब दिदीले बिहा गरिहालेछन्, दुइटा बहिनी छ, जुन बहिनी बिहा गरिदिउँ भनेर दिदीले कपडा सपडा किनेर पठाएको। अब यस्तो कस्तो रहर है फेरि, पहिला त यो लाउन लग्यो है दिदी टाउकोमा आमाको चोरी चोरी लगाइहेर्थेँ क्या, यस्तो फोटोसोटो गर्दा खिच्थ्यो नि होला है। अनि लायो, यता फर्काएर हेऱ्यो, उता फर्काएर हेऱ्यो, फेरि राख्यो फुकालेर।
आफै हेर, खिच्ने हुँदैन त्यो।
अनि हजुर, त्यही हेऱ्यो, अनि त्यतै फुकालेर राख्यो।
ऐना त हुन्थ्यो नि, ऐना। ऐना।
अनि आमा चाहिँ त्यस्तो लाएर हिँड्थ्यो नि, अब कस्तो राम्रो कपडा है यो भन्दै, बारे बिहा गरेपछि पो लाउने रहेछ, त्यो के थाहा त तपाईँहरूको नि
यसो हेरो, हेरेर आफै। ए,
ए, बिहे नगरी लाउनु पाउँदैन?
रहर हुनेले लाउँछ, लाउँदैन नि।
आजभोलि त लाउँछन्, पहिला चाहिँ बिहेको
यो चाहिँ लाउँदैन नि, यो चाहिँ बिहा गरेपछि यो फुकाल्ने होइन, यो तपाईँहरूको चाहिँ गहना हुन्छ नि,
ए
ए, यो चाहिँ बिहा गरेपछि फुकाल्न मिलेन,
गहना। हाम्रो चाहिँ यो
कुन चाहिँ हो त? बाहिर छुट्टै लगाएको छ?
यो छुट्टै छ।
यो यो हो, यो र टाला हो, यो
यो टालो होइन, यसलाई त के पो भन्छ, के अरे, किटिल हो कि?
ए के भन्छ त्यसलाई?
पछाडिको नि हुन्छ,
किटिल हो।
के भन्छ यसलाई?
किटिल भन्छ।
किटीले। यो चाहिँ बिहे नगरे, बिहे गरेपछि लाउने हो, चुरा पोते जस्तो।
हजुर, बिहा नगरेको युवकले त्यति लाउँदैन, बिहा गरेपछि तपाईँहरूको चाहिँ यो गहना, हाम्रो चाहिँ यो
घाँटीमा लाउने अब पोते।
चुरा पोते लाउँदैन तपाईँहरूको?
लाउँदैन हाम्रो।
ए बिहेमै त्यो केटीले ल्याइदिन्छ,
हजुर,
ए, अनि यो त अनि यस्तै त आछ नि।
त्यसमा हालेको होला नि त अलिअलि।
अब तपाईँहरूसँगै सर मिलाएको नि।
म त सङ्लो।
छिटो खाल्थ्यो र सेकी उहाँ चाहिँ अर्कै तातो रोसी खाने अरे फेरि।
ए
सानो आमाले गाह्रै परेछ क्या।
अनि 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 भन्नु त कुरा, अघिको कुरो, बिहे गर्ने अनि पुङ खाएछ आमाले, अनि
अनि त्यसरी खाएछ, खाएपछि नि दिदीले वहीँ बिहा गरियो। अनि मलाई अब बिहा भन्ने के थाहा है, कस्तो चाहिँ हुन्छ होला आमाले फकायो कि तैँले बिहा गरे पनि हो त्यस्तो लाउनु पाउँछ भन्छ अरे, त्यस्तो पनि पठाएको रहेछ। अनि अब जान्न भन्नु भने कता जान्नु भन्नु है, अब त्यतिखेर लाटो समय आमाले मैले खाइहालेँ छोरी, तँलाई मैले जन्म दिइहालेँ, जन्म दिएपछि कर्म दिनुपर्छ, जहाँ गए पनि दुःख त्यही हो, गरी खानुपर्छ, ज्वाइँ पनि राम्रो, अब तँलाई नि रोजै बने म भने। 17 वर्षमै बिहा गरेको, होइन 18 वर्ष रहेछु म 18 वर्ष छु, उहाँ चाहिँ 19 वर्ष।
18 वर्षमा।
अनि त्यहाँबाट अब चुपै लागेन है, बिहा गरेर पठाएँ।
त्यो लाउन पाइन्छ भन्ने भयो।
अब त्यो त लागा लगाइ बस्नुपर्ने रहेछ नि फेरि, यस्तो कपडा कहाँ देख्नु अनि त्यो लगाएपछि त अनि लाएको लाई बिहा भएपछि त ला लाई बस्नुहुन्छ, फेरफार पनि नहुने। त्यहाँबाट त अनि 4 वर्षसम्म बच्चा थिएन हामीलाई, त्यो भाला भालामै बिहा गरिदियो नि त।
ए
अनि ऊ त माओवादी हिँड्छ भने डर रहेछ नि। अब मलाई आमाले कस्तो मौका छ, बाबाआमा बिहा नआएको बिहा पो गरे ल मर्ला। अनि त्यहाँबाट बिहा गऱ्यो, 4 वर्षसम्म बच्चा भएन। त्यहाँबाट अनि अब हेला नि गर्न थाल्यो नि त सासूले है, यसले बच्चा हुँदैन रहेछ क्यारे, अब बिहा गरिदिनुपर्छ। अब म बालकै रहेछु, के थाहा त होइन। मेरो आमै अनि त्यहाँ मात्र अनि जेठो छोरो जन्म्यो, 19 वर्षको रहेछ उहाँ, 22 वर्षमा हामीले छोरो जन्म्यो। त्यहाँबाट त बट्टाबाट जन्मेको नि तिनटै। त्यहाँबाट अहिले 2 भाइ छोरा छ, एउटी छोरी छ।
कतिजना छोराछोरी अहिले? सुरुमा दुईटा छोरा अनि छोरी जन्मेको?
हजुर हजुर, छोरा फेरि छोरी त पछि 9 वर्ष पछाडि।
ए
ए आफ्नो दुःख पिरदेखि नै मैले नजन्माउनेको, फेरि घरको मान्छेले चेली चाहियो अरे, अहिले 13 वर्षको छोरी छ।
ए फेरि चेली चाहियो भनेको ठ्याक्कै छोरी जन्म्यो फेरि।
फेरि 9 वर्षमै हाल्यो दाइ चाहिँ 9 वर्ष पर्म तिर्छन् दाइ चाहिँ, त्यतिखेर पो आमाले बहिनी झन्।
अहिले कत्रो कत्रो हुनुहुन्छ?
कति वर्ष हुनुभयो अहिले छोराहरू?
अहिले छोराहरू 26 वर्षको उँधो कुवेतमा छ,
कुवेतमा हुनुहुन्छ, के हो नाम?
हजुर, सोनाम छिरी भन्छ।
सोनाम छिरी।
अनि कान्छो चाहिँ त्यही काठमाडौँतिर छ।
ए।
यसो छोरी चाहिँ पढ्दैछ।
अनि छोरी? ए, यतै हुनुहुन्छ?
घरमै छ।
ए, गोली पढ्नुहुन्छ?
हजुर।
ए।
घरमा पढ्दैछ।
ए।
ल, एकदम रमाइलो हो मलाई चाहिँ होइन।
हाम्रो घरको मान्छे यसो सिङकर्मी सबै गर्छ नि, यी दाइ हाम्रै घरको मान्छे बनाएको, यी दाइ पनि सिङकर्मी हो।
ए।
पछि लास्टमा अहिले कमजोरी हुनुभयो।
हजुर हजुर, पहिला त अनि उहाँले संसार यो भण्डारतिर सबै बनाउनु भएको छ नि त।
सब अनि
कर्मी हुनुहुँदो रहेछ। ए हजुरको श्रीमान पनि दाइ पनि
अहिले त अब
छोराको बिहे त भएन?
बिहे गरिदिएको मानेन, बुहारीले छोराहरू हिँड्ने।
छोराछोरी छैन?
छैन, बुहारी नै हिँड्ने।
नाति नातिना। बुहारी एक्लै बिहे गर्ने बित्तिकै हिँड्यो?
हिँड्ने। बिहा गरेर आएर छोरा इन्डियातिर अलि बस्यो।
छोडेर हिँड्यो।
अब युवाको केटी अब ऊ परेका बाटा तपाईँ हामी बाबु लाटा समयमा त्यत्रो बस्नु हुँदैन। अहिले त नि सबै थाहा हिँड्ने हिँड्ने।
अहिले त हिँड्छ हिँड्छ।
बच्चा बच्ची चाहिँ छैनन्?
छैन छैन।
ठिकै छ अब।
छैन।
विदेशमै अब उता गएको ठाउँतिर लप पर्ला नि।
ए परिरहेछ।
ए ल परिरह।
देखाउँछ आमा फेरि यस्तो बुहारी ल्याउँछ भनेर देखाइरहेछ।
ए ल।
ए हो?
विदेशमा नि हुँदो रहेछ नि।
भइहाल्छ नि, नेपाली हुन्छ अनि यसो साथी साथी हुन्छ त्यहाँ अनि
झन् दुःख सुखमा साथी।
तपाईँ हामीभन्दा बुढी बुढी मान्छे उहाँ विदेशमा गएर कति उन्नति गरेको छन्। अब तपाईँ ठुलो कुरा परेको छैन होइन, अब परेको भए पो ठुलो चाहिँ पढ्नै पर्ने रहेछ क्या, पढ्ने भने।
ल साह्रै मिठो गफ भयो है।
आज चाहिँ मलाई एकदम रमाइलो लाग्यो गफ पनि है।
चिया खाँदै गफ गर्दै छुट्टै रमाइलो नि।
उताबाट सोनाम श्री छोराको नाम, उहाँले पनि हेर्नुहुन्छ कि हाम्रो भिडियो?
हजुर।
खासै हेर्नुहुन्न होला, हाम्रो भिडियो हेर्नुभयो भने चाहिँ आमालाई देख्नुहुन्छ। सोलुखुम्बुमा हामी गफ गरिरहेछौँ। उहाँहरूको चाहिँ सोलुखुम्बु नै हो नि एर्माखु त, पारी भए चाहिँ ओखलढुङ्गा हुन्थ्यो है।
सोली सोली बोल्छ।
सोलु नै हो। एर्माखुको अलि माथितिर कतातिर हो तपाईँहरूको?
हजुर।
एर्माखुको कहाँनिर हो घर चाहिँ?
एर्माको त्यो रोटै माथि रोटै मुनि हो।
रोटै माथि।
त्यो रोड नछोर्नुहोस् त।
ए एर्माखु गएको छु म पनि।
काप्ले चौरबाट देख्दैन, पहेँलो घर डङडङ्ग छ नि, हो त्यही हो।
ए पहेँलो घर
अरू चाहिँ सानो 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 छन्।
ठुलो ठुलो पहेँलो घर।
कसैको छैन, त्यही पहेँलो रङ लाग्छ।
अब जाँदा विचार
त्यो नि त्यो दुईवटा छोराले कमाएर लगाएको हो।
बनाउनु भएको।
हजुर।
ए कान्छो छोरा चाहिँ ट्रेकिङ गर्नुहुन्छ?
टेकिङ जान्छ ऊ चाहिँ।
ठिक छ ल, खुसी लाग्यो।
कान्छो छोराको नाम चाहिँ के हो?
दावा, दावा भन्छ।
ए
दावा।
उहाँले चाहिँ फेरि अर्को सङ्लो सङ्लो खालको ल्याउनु भयो, त्यसमा चाहिँ चियापत्ती।
तातो पानी।
ए चियापत्ती हाले छैन त नि फेरि?
रङ खानुहुन्न नि।
ऊ त म त रक्सी हो कि भनेको होइन।
होइन।
ए।
ऊ चाहिँ के भने प्योर शेर्पा पऱ्यो क्या, अङ्गी गुनी लाग्यो। अब तपाईँ हामी चाहिँ यस्तै त्यही भएर।
आन्टी चाहिँ लाउनुहुन्न यता?
आन्टीले लाउनु भएको थियो अस्ति।
लाउनुहुन्छ तलतिर जाँदा चाहिँ।
अस्तिको भिडियोमा त लाउनु भएको थियो।
लाउनुहुन्छ।
किटिल किटिल।
किटिल मटिल।
किटिल मटिल। मटिल चाहिँ कस्तो?
मटिल भनेको फेरि पछाडि भन्छ, यहाँ लागेको रहेछ क्या यी दिदीले खोइ।
हजुर।
यो दङटिल अर्को किटिल चाहिँ लागेको रहेछ।
ए ए दङटिल भन्छ यसलाई चाहिँ?
पछाडि पनि हुन्छ हौ। यसलाई दङटिल अनि
यो कुरो बुझ्नै गाह्रो छ है।
अगाडि छोड्नु पऱ्यो।
दङटिल किटिल।
शेर्पा कुरोबाट दङ्ला दङ्ला बनाए चाहिँ अगाडि हो कि।
ए।
अगाडि छोप्नु पऱ्यो दङटिल।
ए।
किट भनेको पछाडि हो?
किटिल चाहिँ पछाडि।
किटिल चाहिँ पछाडि।
होइन, किट भनेको चाहिँ पछाडिलाई चाहिँ के भन्छ शेर्पा भाषामा?
पछाडि चाहिँ ग्याप्ला।
ग्याप्ला। ग्याप्टिल हुनुपर्ने, ग्याप्टिल।
हो, म हामीभन्दा तपाईँ कति राम्रो बोल्नु हुँदो रहेछ।
चिया खाँदैछु म त।
खाजा बनाऊ है।
होइन नबनाउनु, खाजा नबनाउनु।
किन?
अह अब खाना खाने बेला भयो, खाना पहिले तयारी गरेर आएको, एकछिन पुगेर आउँछु भनेर हिँडिहालेको।
राखेको छ खाना, तल पकाएको छ।
कोसेली सेलरोटी छ कोसेलीमा अचार।
सेलरोटी त अर्कै खालको उसको फापरको सेल हो, के को सेल हो यो?
होइन होला।
फापरको होइन।
मकैको हो?
मकैको हो।
त्यही त, मलाई नि अर्कै खालको सेल जस्तो लागेर हो कि।
मकैको सेलरोटी।
अचार पनि उहाँले ल्याउनु भएको?
हजुर।
ए।
तताउनु पर्छ कि?
मुलाको भुजुरीको अचार सेल है ल।
मकैको सेल त अनि मिठो हो नि त यो त।
हामी घरभन्दा अलि वरै आउँदै थिएँ, गाडी भेटेँ कि गाडीमा चढेको झोला च्यापेर लाग्छ त्यो नालो बाजे गाडीमा आएको।
अहिले
अलि आफै पकाउनु भएको?
हजुर।
मकैलाई के, मकैको भिजाएर अनि कुटेको?
हजुर, फल्नुपर्छ अनि पिन्नुपर्छ।
ए।
मिठो बनाउनु भएको छ।
हजुर।
कस्तो मौकामा आइरहेछ त नि, हेर्नु त।
खानुपर्छ भन्दै थिएँ नि।
यस्तो मिठो मकै खानु पाइयो सेल।
मकैको चाहिँ अर्ग्यानिक हो नि।
अब सोलुखुम्बुबाट घरतिर लागेँ। उहाँ चाहिँ हाम्रो बुढाबुढी अलि अङ्कल आन्टी हुनुहुन्छ कि होइन, बुवा आमा हुनुहुन्छ। उहाँको चाहिँ फेरि बालबच्चा छैनन्, कोही छैनन् भनौँ न, अब आफन्तहरू त छन्, अब बालबच्चा छैनन्, अनि एक्लै हुनुहुन्छ।
एक्लै हुनुहुन्छ?
फेरि उहाँहरू चाहिँ हाम्रोतिर जाँदाखेरि के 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 बोकेर आइदिइरहनुहुन्छ। त्यही भएर पनि हामी लगभग 1-1.5 घन्टा हिँडेर आउने हो भने त 2 घन्टै लाग्छ होला। बाइकमा आएर अलिक माथिसम्म हिँडेर आधी घन्टा जति हिँडेर माथि उहाँको घर जहिले पनि आउँदा भेट्छौँ, किनभने उहाँहरूले सकुन्जेल हामीलाई खुवाउनु भयो।
आधी घन्टा हिँड्नुपर्छ।
अब हामीले सक्ने भएपछि उहाँहरूलाई भेटेर जानुपर्छ भन्ने जस्तो लाग्छ कि, त्यो भएर हामी आएको। अनि अब झऱ्यौँ है, उहाँहरूलाई कोसेली लिएर आएको अलिअलि। अब उहाँले झोलामा के के हालिदिनु भएको छ, कोसेली हालिदिनु भएको छ। त्यसै गरी आज हामीले मकैको सेलरोटी पनि भेट्यौँ, उहाँको आफन्तले पनि
उहाँहरूलाई भेट्न फेरि अरू दुईजना आउनु भएको रहेछ।
दुईजना आउनु भएको रहेछ।
एकजनाले किवी ल्याउनु भएको रहेछ,
किवी नै हालिदिनु भएको छ यहाँ,
एकजनाले चाहिँ मकैको सेल र अचार टन्नै खायौँ है।
त्यस्तो छ। अनि अब शेर्पा जातिमा फेरि लोभ भन्ने कुरो हुँदैन कि, हुँदै हुँदैन कि।
हो है।
शेर्पाहरू चाहिँ त्यस्तो हुनुहुन्छ कि, लोभ गर्नुपर्छ खानुपर्छ भन्ने चाहिँ उहाँहरूलाई मलाई मात्रै राख्नुपर्छ भन्ने हुँदैन, बाँडेर खाउँ भन्ने हुन्छ।
हो,
उहाँले सकुन्जेल बोकेर हामीलाई खुवाउनु भयो, हिँडेर बारीमा बोकेर लानुहुन्थ्यो।
2-3 घन्टाको बाटो हिँडेर गएर अहिले पनि हिँडेर जानुहुन्छ आन्टी त, अङ्कल सक्नुहुन्न है।
अहिले पनि जानुहुन्छ आन्टी बेला बेला, अङ्कल चाहिँ अलिक बिरामी हुनुहुन्छ, सक्नुहुन्न। त्यो भएर नि हामी भेट्न आइरहन्छौँ।
आएको बेलामा सधैँ आउँछौँ।
बुढाबुढीको मन हो, भेट्नुपर्छ होइन, त्यो भएर आएँ। अब हिँडेँ म घरतिर। गाइस हेर्नुहोस्, यस्तै हो, रमाइलो भयो भिडियो होइन। ल है त,